शैतानको गोल चाहिँ नि मान्छेलाई पापमा फसाउनु मात्रै थिएन,
It was not only indulge man to sin,
तर शैतानको गोल उद्देश्य चाहिँ मानिसको समय अनि मानिसको तपाईँले हेर्नुहुन्छ भने पर्पोजलाई, परमेश्वरले दिएको मानिसलाई जुन चाहिँ उद्देश्य छ त्यसलाई इन्टरप्ट गर्नु थियो।
but Satan's main goal was to interrupt the time which God had given to human being.
त्यो काइरोस मोमेन्टमा पसेर उसले जे गर्नु पर्थ्यो, उसको डेस्टिनी, उसको पर्पोज, परमेश्वरले हालिदिएको उद्देश्यलाई चाहिँ खराब गर्नु थियो।
But Satan's main goal was to interrupt the Kairos time which God had given and to destroy everything.
आज तपाईँ अनि ममा पनि शैतानले टेम्पटेसन जति पनि ल्याउँछ त्यसले नि अल्टिमेटली कसलाई एट्याक गर्छ भन्नुहोस् त? तपाईँको डेस्टिनीलाई एट्याक गर्छ।
So no matter how much ever we fall into temptation, the main purpose of Satan is to destroy the time God has given us.
तपाईँ अनि म पाप गर्नु चाहिँ एउटा कुरो हो, तर तपाईँको जीवनबाट तपाईँको उद्देश्यलाई सारेर हटाइदिनु त्यो अर्को कुरो हो।
To sin is different, but to go away from God's purpose is totally different.
येशू ख्रिस्टले आइडेन्टिफाई गरेको छ शैतानको एजेन्डालाई। अनि जोन 10:10 यूहन्ना 10:10 यो कुरो यसरी लेखिएको छ, पढिदिनुहोस् त, तपाईँलाई थाहा भएको कुरो हो है यो।
And John 10 verse 10 describes about Christ's total motive and the purpose.
चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँदछ। म त तिमीहरूले जीवन पाऊन् र त्यो प्रशस्त मात्रामा पाऊन् भन्ने हेतुले आएँ।
चोर चाहिँ चोर्नु, मार्नु अनि नाश गर्न लागि आउँदछ। यहाँनिर काहीँ न काहीँ नि शैतानको स्ट्राटेजी अनि त्यसको सोचलाई खोलाइदिएको छ परमेश्वरले।
And John 10:10 describes about Satan's strategy.
अनि उसको उद्देश्य चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँको जीवनमा त्यो चोर्नु आउँछ अरे,
And Satan's only motive is come to steal,
त्यसपछि मार्नु अनि डिस्ट्रोय गर्नु।
then to kill, and lastly destroy.
तर तपाईँले हेर्दै गर्दाखेरि नि के त्यसले चोर्छ भन्दाखेरि तपाईँको प्रार्थना गर्ने समयलाई छोड्छ,
But what does Satan steal? He steals your time of prayer,
तपाईँको आराधना गर्ने समयलाई छोड्छ, तपाईँको फ्यामिली टाइमलाई त्यसले छोड्छ, मिनिस्ट्रीको समयलाई त्यसले छोड्छ, अनि तपाईँको उद्देश्यले भरेको जीवनलाई त्यसले छोड्छ।
your worship, your family time, your ministry time, and the life which is full of purpose, he steals that too.
हेर्नुहोस् है, कसैको राखेको क्लिपलाई चोरेर शैतानलाई केही पनि फाइदा हुँदैन।
And Satan does not benefit anything what is in other people's hand.
शैतानले तपाईँले कसैको केही कुरो ढाँट्नु भयो भने शैतानलाई मजा आउँदैन।
Even if you lie, Satan does not enjoy that.
तर जब त्यसमै तपाईँ घोरेर बसिरहनुहुन्छ नि, मैले पाप गरेँ, मैले यो बिटरनेसमा तपाईँ बसिरहनुहुन्छ नि, यो सोचमा तपाईँ बसिरहनुहुन्छ नि, वास्तविकमा तपाईँले पर्पोजलाई गुमाइरहेको हुनुहुन्छ।
But when your mindset focuses totally on that what you have done wrong again and again, that is where you lose your purpose.
तपाईँ अनि मैले प्रार्थना गर्ने समय गुमाइरहेको हुन्छौँ,
When we lose our time of prayer,
तर हाम्रोमा टाइम चाहिँ हुन्छ, तर हामी प्रार्थनै गर्न सक्दैनौँ।
we have time, but we will not be able to pray.
आराधना गर्ने मन चाहिँ हुन्छ, तर उठेर गीत गाउन सक्दैनौँ, उठेर केही पनि गर्न सक्दैनौँ।
We will be having the heart of worship, but we will not be able to sing.
परिवारको लागि टाइम दिनु चाहिँ पुरा मन लागिरहेको हुन्छ अनि राम्रो हो पनि थाहा हुन्छ, तर पनि गर्न सक्दैनौँ।
We have a heart for the family members, but we will not be able to give time to the members of the family.
कसैको लागि भलाइ गर्न, सेवकाई गर्न मन चाहिँ हुन्छ। मैले अहिलेसम्म म पास्टर भएको धेरै वर्ष भयो अनि म धेरै मान्छेसँग बात गर्छु अनि भन्छ, पास्टर बाबु मेरो यो भन्छ म सेवकाईमा पुरै आउँछ है भन्छ।
So being a pastor, I meet a lot of people, and I hear a lot of people saying, Pastor, if I will complete this, then only I will come to the ministry.
म मनभित्रबाट के भन्छु भन्नुहोस् त? कहिल्यै आउँदैन भनेर भन्छु।
But in my heart, I will say, you'll never come back to ministry.
किन मोमेन्ट चाहिँ त्यही हो क्यौ, भोलि होइन। आज सकेन भने भोलि कसरी सक्छ?
Because your moment is today, not tomorrow.
Time भन्ने कुरो चाहिँ आज हो नि, आज दिनुपर्छ, भोलि दिन्छु भनेर तपाईँले प्रमिस गर्नु सक्नुहुन्न। किन आजै तपाईँलाई शैतानले अल्झाएको छ भने भोलि त्यसले छुटकारा तपाईँलाई कहिल्यै दिँदैन।
And your time is now, not tomorrow, because Satan will not wait for tomorrow.
शैतानले चोर्दै गरेको चाहिँ तपाईँको यो खालि धेरैचोटि शैतान चोर निकाल भनेर चाहिँ हामी यसलाई खालि सोचिरहेको हुन्छौँ।
And sometimes we think Satan steals only your money.
के यस्तो यस्तो खालि सोचिरहेको हुन्छ, निकाल दे भनेर गान्धीजीको टाउको खालि त्यो क्या सोचिरहेको हुन्छ।
Only your money. And Satan will always think about the head of Gandhi, the money that you have.
शैतानलाई नि पैसा त्यो कागजको टुक्रासँग पनि मतलब छैन।
Satan does not Where about any whatever you have.
मैले त के देखेको छु भने त घरिघरि त विश्वासीहरूलाई परमेश्वरले नि होइन, तर शैतानले धनी बनाएर ऊ प्रभुदेखि टाढो भएको पनि देखेको छु।
And I've seen people who have become rich and far away from the heart of the God.
देख्नु भएको छ नि, यस्तो ज्यादा भइसकेर पहिले त कस्तो सेवकाईमा आउने, तर पैसा यस्तो ज्यादा हुँदै गयो त प्रभुदेखि टाढो, अहिले त चर्च पनि आउनु मन गर्दैन।
And you have seen people before who were so devoted to the Lord purpose, but after earning, they become far away from God.
तपाईँ त्यो व्यक्ति हो भने माफ गर्नुहोस् है, मैले तपाईँलाई भनेको होइन है,
And if you have that person, I ask forgiveness.
तर यो चाहिँ सत्य हो।
But this is fact and truth.
पैसासँग नि शैतानलाई मतलब छैन,
Satan has no deal with money.
तर शैतानलाई चाहिँ तपाईँको डेस्टिनीसँग, तपाईँको उद्देश्यसँग प्रब्लम छ।
But Satan has a problem with your destiny.
यो डेस्टिनीभित्र पस्नुको लागि नै हामी काइरोसमा, प्रिपरेसनमा, वेटिङमा बसिरहेका हुन्छौँ।
And to move into the Kairos time, we got to prepare ourselves.
अनि यो स्वार्थै हरायो भने नि तपाईँ अनि म लाटा जस्तो जे गर्छौँ केही पनि थाहा हुँदैन, यो गर्छौँ केही पनि थाहा हुँदैन, त्यो गर्छौँ केही पनि थाहा हुँदैन। हामी हावामा मुक्का हानिरहेका हुन्छौँ।
And if you go just away, we become dumbfounded. Our time goes away.
धेरैचोटि शैतानले हामीलाई मारिरहेको हुन्छ भित्रमा।
Sometimes Satan kills us within ourselves.
धेरै विश्वासीहरू आफ्नो जीवनमा भित्र कतिवटा कुरो गुमाइरहेको हुन्छ, वर्षौँ वर्षमा उस भित्र एउटा नोक्सानी भइरहेको हुन्छ।
Years and years, there's a loss deep within, even among the believers.
त्यो Bitterness ऊ भित्र हुन्छ,
They are in the zone of bitterness.
त्यो तितोपना भित्र हुन्छ। अनि कसैको अनुहार हेर्दा झडङ्गै रिस उठ्छ।
And due to the bitterness, when they see the neighbor's face, they become very angry or furious.
त्यो मान्छेले तपाईँको पैसा लगेको थियो, सबैभन्दा सजिलो है यो चाहिँ उदाहरण, माफ गर्नुहोस् है कतिले पैसा लगेर फर्काउनु भएको छैन भने फर्काइहाल्नुहोस्, तर यो चाहिँ एकदमै नजिकको उदाहरण सबलाई भएको हुन्छ। कसैले कसैको पैसा लगेको हुन्छ
And I'm giving a simplest example, form of example is that somebody has taken your money
अनि दिँदैन,
and they will not give you back. अन्त उसलाई चाहिँ उसको अनुहारै हेर्नु मन लागेको हुँदैन, And he doesn't want to see her or his face.
तर पनि देख्नुपर्छ।
But you have to see every day.
अनि देख्दै गर्दाखेरि उसलाई चाहिँ यस्तो रिस उठेर आउँछ,
And every day seeing that person's face, you become so furious. त्यो बिटरनेस, त्यो तितोपना ऊ भित्र हुन्छ, That bitterness is within himself or herself.
तर
अर्कोलाई थाहै हुँदैन। But the other person does not know.
जसले पैसा चलाइदियो ऊ चाहिँ उफ्रिँदै जाँदै हुन्छ, आफ्नै कुरामा आफ्नै धुनमा मस्त हुन्छ,
The person who has taken your money, he's on his own merry-go-round world.
तर उसले चाहिँ अर्कोलाई चाहिँ दुःख दिइरहेको हुन्छ।
But the other person is giving trouble to the other person.
अब पैसा पनि दियो उसले,
The person gave the money.
अब उसलाई प्रब्लम पनि भइरहेको छ, त्यो तितोपनाले ऊ ढाकिसकेको छ,
The problem is with himself. The bitterness has surrounded him.
अनि उसको अनुहार देख्छ,
And when he sees the person's face was borrowed,
अनि घरमा गएर आफ्नो परिवारसँग झगडा पर्छ।
and he goes back and argues with his family.
कति साल महिना उनीहरू यही बिटरनेसमा, यो तितोपनामा आफ्नो जीवनलाई बोकेर हिँड्छ।
Weeks after year after year, they live in this world of bitterness. शैतान चाहिँ के गरिरहेको छ भन्नुहोस् त, तपाईँको उद्देश्यलाई त्यसले खाइरहेको छ। And you know what is Satan doing? Is eating away the purpose.
तपाईँले के गर्नुपर्ने हो तर तपाईँले के गरिरहेको छ तपाईँलाई थाहा छैन।
What you could have done and what you are doing, you do not know.
अब तपाईँको प्रार्थना गर्ने समय पनि छैन, आराधना गर्ने समय पनि छैन, किनभने तपाईँलाई रिस उठेको छ अनि तपाईँलाई त्यो भाइब भनौँ न हाम्रो भाषामा है, भाइब आएको छैन प्रार्थनाको क्या।
You do not have time for prayer, neither worship. You do not have that vibe for prayer or worship either. अनि भाइब चाहिँ के छ भन्नुहोस् त, पुक्कै भएर आज कसले मलाई छुन्छ भन्ने चाहिँ भइरहेको छ। And you know what's the vibe? You become so angry, I know he will come and challenge me. म र प्रज्ञामा कोही बेला हुन्छ त्यस्तो, Sometimes me and my wife, it happens.
अनि म अलिअलि बुझ्नु थालेको छु, म त्यति साह्रो ज्ञानी नभएर होला पुरै चाहिँ बुझेको छुइनँ, अलिअलि चाहिँ बुझ्छु। उसले यसो गर्दाखेरि चाहिँ मलाई अलिक जोगिनुपर्छ भनेर मैले हिन्ट पाउँछु। अहिले चाहिँ
I've started to know and understand my wife better, that once she sees at me or frown at me, I could understand her motive or intention.
mic मेरोमा भएको कारणले मैले भन्नु पाइहालेँ। अब उसकोमा माइक छ भने उसले भन्छ होला पछि, तर मेरो माइकमा भएको भएले म मेरो आफ्नै पक्षलाई राख्नु सकिहालेँ है।
So since I have the mic, I can understand the vibe, I'm able to express myself.
जति सक्दो म भाग्नु खोज्छु त्यो दिन, त्यो समय। अनि
But that day when she's angry, see her face, I try to run away from her.
तर पनि उसलाई के कुरोले तितोपना पसेको हुन्छ, उसले मलाई खेद्दै गरेको हुन्छ, म त्यो कुराहरू छुँदै गरेको हुन्छ जसले मलाई रिस उठ्छ।
But somewhere in her heart, because of that unsatisfaction, it affects me a lot.
अन्त लास्टमा मेरो छोरीले आएर भयो, वाक्कै लागिसक्यो भनेर भन्छ। त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ।
And at the end, my daughter
अनि फेरि हामी फर्केर फेरि नर्मलमा आउँछौँ।
comes and everything becomes normal.
यो कुरोहरू लाइफको डे टु डे लाइफ भइरहेको छ। अनि यसले हाम्रो साल वर्षहरू यति साह्रो बिटरनेसमा लान्छ, हामीलाई याद पनि हुँदैन।
And these are very small incidents that eats away time, years and weeks.
एउटा गडली फ्यामिलीले के गर्नुपर्छ बिर्सिरहेको हुन्छौँ हामी।
What does a godly family do? We forget at that moment.
धेरैचोटि डरले हामी पक्रेर बसेका हुन्छौँ।
Sometimes fear grasps us.
डरको हाँसउठ्दो कुरो चाहिँ के छ भन्नुहोस् त? डर चाहिँ हामीलाई त्यो कुरोमा लाग्छ जुन चाहिँ कुरो भएकै छैन।
You know, the funniest part of fear is something which you have not even felt.
म बिमार भइहालेँ भने
What if I become sick?
है, त्यस्तो कुरोले यति साह्रो हुन्छ कि हामीलाई भएको चाहिँ केही पनि छैन, तर डर चाहिँ यति साह्रो रियल छ, अहिले नै भइहालेको जस्तो।
Nothing has happened to us, but that fear allows us to live in that moment.
अस्ति हामी कुरा गर्दै थियौँ आमाहरूको, आमाहरूको मन चाहिँ पापी हुन्छ भन्दै थियो।
And last time we were talking of the heart of a mother, like it is very,
कस्तो हुन्छ अरे? पापी हुन्छ अरे।
very sinful.
म तपाईँलाई ठुलो प्रकारले भनेको चाहिँ किन भन्नुहोस् त, एउटा आमाले आफ्नो छोरा छोरीलाई देखेन भने उसले के के चाहिँ सोच्छ होला, तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न।
I wonder if a mother does not see her children or her husband, the imaginations go way beyond.
एक घन्टा चाहिँ उसले आफ्नो आँखाको छेउमा उसको नानी देखेन भने यो के भयो होला, राम्रो चाहिँ कहिले पनि सोचेको हुँदैन, तर के सोचेको हुन्छ, यस्तो लडेर रुँदै गरेको, अब के के चाहिँ म भन्दिनँ, तर अब यो आमालाई एकपल्ट राखेर सोच्नुहोस्, उसले भन्नु सक्छ उसले के के चाहिँ हुन्छ।
What? And being a mother, if you do not see a child for 1 hour, her thinkings go haywire.
आज धेरै फ्यामिलीमा नि यो फियर अफ नथिङ, केही कुरोको डरै होइन, खासमा के भएको पनि छैन, तर हुन्छ होला, त्यो अब हुने सम्भावनामा जिरोमा सायद 100मा सायद 2% पनि छैन चान्सेस त्यो हुने, तर पनि त्यो कल्पनाले मान्छेलाई खाएर हामीलाई प्यारालाइज बनाउँछ।
Sometimes the procrastination of fear allows people to be far away from the purpose, but in reality, nothing has happened.
डर चाहिँ एब्सेन्स अफ फेथ हो। Absence of faith is fear. हेर्नुहोस् है, डर चाहिँ नि विश्वासको उल्टो हो। जब हामी विश्वास हुन्छ भने नि फियर आफै हराउँदै जान्छ।
If you have faith, fear will fade away just like that.
तर शैतानले हामीलाई नि के गर्नु सिकाउँछ भन्दा चाहिँ यो फियरमा टाइमलाई वेस्ट गर्नु सिकाउँछ। हामी परमेश्वरको कुरोमा आराधना गर्ने, हामी मिनिस्ट्री गर्ने, हामी धेरै कुरो टाइमलाई चाहिँ हामी विशेष गरी केमा खर्च गर्छौँ भन्दाखेरि चाहिँ यो डरमा।
The time when we are supposed to pray and worship, we spend time in fear.
साइन्सले भन्छ नि, जे कुरो ज्यादा चलाउँछ त्यो के हुन्छ अरे, बढ्दै जान्छ अरे। आमेन। तपाईँले मसल बिल्ड गर्नुहुन्छ भने डम्बलहरू उछाल्दै जानुहुन्छ, एउटा हातले खालि उचाल्दै गयो भने अर्को हात चाहिँ त्यतिकै बाँधेर राख्नु भने यो काठ जस्तो सुकेर जान्छ, यो चाहिँ अत्रो भएर आउँछ।
Scientifically proven, if you use a muscle more, if the right hand, our biceps gets increased, but the left hand becomes very slim.
त्यसले गर्दाखेरि तपाईँले डरलाई ज्यादा चलाइरहनु भयो, त्यसलाई खेलाइरहनु भयो, डराइरहनु भयो भने नि त्यो डर चाहिँ सानो हुँदैन, त्यो चाहिँ मोटो हेल्दी पक्चे हुँदै जान्छ।
But if you keep on procrastination about fear every day and day, it becomes thicker and thicker.
अन्त उतापट्टि तपाईँको फेथ चाहिँ, विश्वास चाहिँ मायालाग्दो काठको सिन्का जस्तो हुन्छ।
But in the other side, your faith becomes very weak and feeble.
र त्यसले गर्दा हामीले के लुज गरिरहेको छौँ यो कुराहरूमा?
What are we losing at this point of time?
शैतानले हामीलाई हाँ गरेर डर देखाउँदैन, तर हामीलाई यो कुरोहरूबाट हाम्रो लाइफ, हाम्रो सोचाइ यति साह्रो टाइमलाई यसले के गर्छ भने लान्छ, यसले यति साह्रो टाइम खाइदिन्छ कि हामी जे गर्नुपर्ने कुरो हो त्यो चाहिँ गर्दैनौँ, तर जे नगर्ने पर्ने कुरो हो त्यसमा चाहिँ टाइम स्पेन्ड गरिरहेको हुन्छ।
Satan takes away our good timing. But things we are supposed to do, we do not do, and which we are not supposed to do, we keep on doing that.
घडीमा 5 मिनट ढिलो छ भने त्यसले त्यति फरक पार्दैन अघि।
If you are 5 minutes late, it makes no difference.
5 minute घडीले त्यति फरक पर्दैन।
5 minutes makes no difference.
चेन्नईमा म एकपल्ट हाम्रो चेन्नई चर्चमा गएको थिएँ, अनि त्यहाँनिर मलाई फोन आयो, प्रज्ञाले फोन गरेको थियो। अनि प्रज्ञाले मलाई त्यहाँको त्यो सेतो के भन्छ त्यो साडी हुन्छ साउथ इन्डियन साडी ल्याइदिनु भनेर भन्यो। अनि मैले चाहिँ त्यो दिन चाहिँ लाउड स्पिकरमा राखेको थिएँ।
I was in Chennai, so my wife told me to bring a Chennai South Indian sari. But my phone that day was on loudspeaker.
पास्टर बाउले सुन्नुभयो।
So Pastor heard it.
अनि भोलिपल्ट म फ्लाइट थियो मेरो 10 बजेको आसपासमा।
Tomorrow I had a flight at 10 a.m.
अनि पर्सिपल्ट मेरो कालिम्पोङमा मैले मङ्नी दिनुपर्ने थियो।
around. And the day after tomorrow, I was supposed to be in an engagement.
Pastor बाउ बेलुका म भएकोमा आउनुभयो अनि भन्नुभयो, भोलि त साडी हेर्नु जानुपर्छ है पास्टर बाउ भने मलाई।
And Pastor came and said, tomorrow we have to go and shop a sari.
मलाई कुनै इच्छा थिएन साडी किन्ने,
I had no desire at all.
तर बिचरा पास्टर बाउ चाहिँ यति साह्रो एक्साइटेड थियो क्या।
But Pastor was so joyful, elated with happiness.
अनि उसले त्यो एक्साइटमेन्टमा उसले के भन्यो भन्दा अलिक च्यालेन्ज गरेको जस्तो, तपाईँले माया गर्नु हुँदैन के हो भन्थ्यो कि मलाई।
And his sarcasm was so way beyond my thought that he was asking, do you not love your wife?
त्यसले मेरो इगोलाई अलिक छुइहाल्यो।
And that put my ego a little bit.
अब मैले त्यहाँ देखाउनु परेको छ मैले कति माया गर्छु भनेर।
So I just need to show a little bit how much I love my wife.
अन्त उहाँले भन्नुभयो, म तपाईँलाई बिहानै सर्वना स्टोर लान्छु अनि म त्यहाँबाट किन्छु, अनि त्यहाँदेखि फेरि म तपाईँलाई मेट्रोमा छोडिदिन्छु, तपाईँ 10 मिनटमा पुगिहाल्छ भन्यो।
So tomorrow I'll take you early in the morning to one of the shop. Then after 10 minutes, you'll go to a metro.
तर मैले त्यो पहिलाको कुरोमै म अड्किरहेको थिएँ क्या, साडी त अब मायाको प्रतीक भइहाल्यो मेरो लागि, अनि मैले देखाउनै पर्छ मैले कति माया गर्नुपर्छ।
But I was stuck not in the metro, but in the love.
जब म सर्वना स्टोर गएँ,
So when I went to the store,
त्यो स्टोर 6-7 ताला सबै लुगाफाटा सबै पाउँदो रहेछ क्या।
it was 7 stories.
सायद तपाईँ पनि साउथ जानुभएको छ, सर्वना स्टोर जहीँ पनि पाउनुहुन्छ, सर्वनै होला।
Sarvana store is very famous in South. If you happen to go, do visit.
अनि एउटा तालामा गएँ सेकेन्ड कि थर्ड फ्लोरमा, अनि त्यहाँ चाहिँ साडी मात्र रहेछ अब।
So the third floor, when I went, it was full of saris.
अन्त मैले मेरो मायालाई देखाउनु पर्ने,
So I had to prove my wife.
अनि त्यो च्यालेन्ज भइरहेको मनभित्रबाट।
It was a challenge itself for me.
मेरो वाइफलाई दुईवटा साडी,
Two a sari for my wife,
मेरो सासूलाई पनि साडी,
for my wife's mother as well, for my mother as well.
मेरो आमालाई पनि साडी किन्नु पऱ्यो क्या मैले।
I had to buy.
अन्त सब 4-5वटा साडी किन्दा त मेरो लगेज त छैन रहेछ जग्गै।
So when I had bought 5 saris, when I compared the sari to my luggage, it was nothing.
अनि फेरि माथि कुदेर गएर अर्को उयो सुट केस पनि किनेर आएँ, अनि त्यसमा पनि हालिदिएँ।
So at the same time, I had to go to another floor and buy a suitcase.
अनि त्यो मजाले खाएपछि तपाईँलाई मजाले त्यो अघाएको जस्तो फिल हुन्छ नि है, मलाई पनि त्यस्तो भयो कि अनि चाहिँ कहाँ चाहिँ म पनि देख्यो होला नि कति माया गर्छु भनेर देखाइदियो क्या।
So when I had bought that sari and put it in the luggage, I could just pretend to be very happy.
त्यहाँदेखि चाहिँ मलाई के खालि थाहा छ भन्दा कुदेको खालि थाहा छ, दुईवटा suitcase बोकेर।
Then after that, buying the sari, I just imagine, I just know that I ran off.
यति साह्रो टाइम भइसकेको थियो। अन्त उसले चाहिँ मलाई थुन्ताउँदै पुगिहाल्नुहुन्छ पुगिहाल्नुहुन्छ भनेर। तर नि मेट्रोको समस्या के रहेछ भन्दा चाहिँ हरेक स्टपमा रोकिन्छ।
I was already late in a metro.
अनि टिङटङ गर्नेपछि मलाई कस्तो भइहाल्ने कि रोकेर बस्ने फेरि। अन्त म जब एयरपोर्ट पुगेँ, सबै चेक इन गरेँ, अन्त भित्रबाट के भन्यो भन्नुहोस् त, you are 5 minute late भन्यो क्या।
When I reached the airport, finally, the airport personnel said that I was already late by 5 minutes.
दुईवटा सुटकेस बोकेर भित्र पसिसकेको मान्छे,
So because I was already in by 2 suitcases,
सबै गेट क्लोज, सबै क्लोज भइसकेको, अनि उसले मलाई फर्काइदियो।
so I came back again.
5 to 10 minutes delay.
Because of 5 minutes late, I had to come back again.
त्यसले गर्दा म तपाईँलाई के भन्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ
What I'm actually trying to say is,
तपाईँको समय 5 मिनट ढिलो हुँदाखेरि त्यसले केही फरक पार्दैन।
your 5 minutes makes no difference.
तर कोही बेला ट्रेनमा, फ्लाइटमा त्यही 5 मिनट्सले नै ठुलो अन्तर ल्याएर आउँछ।
But because of the 5 minutes, if you are boarding train or airplane, it makes a lot of difference.
त्यो हप्ता म फर्केर आएँ, यति साह्रो ह्यासल भएको थियो। म बेलुकाको फ्लाइट फेरि म क्यान्सल गरेर फेरि बेलुकाको फ्लाइट म अर्को जग्गा गएर फेरि त्यो म बिहान 7 बजे 8 बजे म बागडोग्रा आइपुगेँ। अनि त्यसपछि म गाडी लिएर सिधै कालिम्पोङ जानु पऱ्यो। अनि यति साह्रो रस भयो, मेरो डल्लै टाइमिङै बिग्रियो। अनि लास्टमा गएर म बिमार पनि परेँ।
Because of the delay of 5 minutes, the whole week was hassle for me. I had to cancel all my train, go back to Kalimpong. After Kalimpong, when I came back, I felt sick.
5 minutes, 5 minute
Just 5 minutes.
Time यताउति चल्यो भने नि तपाईँको लाइफ नै भत्तेर जान्छ।
If time goes haywire, your life is unpredictable.
हामी चाहिँ पर्पसमा पसिसकेको व्यक्ति हो, अनि अलिकति समय तलमाथि भयो भने पनि तपाईँ अनि मलाई धेरै गाह्रो पर्छ।
Because we are already In God's purpose time, but if we do not monitor ourselves, we become purposeless.
धेरैचोटि मानिसले नि त्यो सानसानो समयले गर्दाखेरि परमेश्वरको महान उद्देश्यलाई मिस आउट गरिरहेको हुन्छ।
Sometimes people ignore the smallest things, but because of the ignorance of small things, we make big time of God.
आज मोसाले पनि त्यो लागेको पोथ्राको आगोलाई उसले टाइममा मिस गरी पठाएको भने उसले आफ्नो पर्पोजलाई मिस गरी पठाउँथ्यो।
If Moses has had delayed the burning bush, he would have missed the purpose.
Redeem भनेको शब्दको मिनिङ चाहिँ टु बाई ब्याक, फेरि किन्नु भनेको हो,
And redeem means to buy back the time which you have lost.
फेरि किन्नु।
Again, to buy that time.
परमेश्वरको कलवरीको क्रुसमा परमेश्वरले त्यो एक्ट अफ रिडिम्सन, किन्ने कुरोलाई देखाइरहनु भएको छ।
And the cross, it signifies the act of buying the time.
तर त्यो किन्ने कुरो चाहिँ हाम्रो सोल, हाम्रो आत्मा मात्रै होइन, तर हाम्रो समय पनि हो।
It does not only mean saving soul, but also it means time.
जोएलको किताब 2:25 परमेश्वरले प्रमिस गर्नुभएको छ।
Joel 2 verse 25, it says that.
जोएलको किताब 2:25 एउटा कुरो नोटिस गर्नुहोस् ल, यहाँ पढिदिनु त।
म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो।
यहाँनिर के भनिरहेको छ, मैले तपाईँलाई फोकस गर्नु, नोटिस गराउने कुरा के छ भन्दाखेरि चाहिँ त्यो प्रमिस चाहिँ परमेश्वरले नै के गर्नुहुँदछ भन्दा टाइमलाई देखाइरहनु भएको छ, इयर्सलाई देखाएर, रेस्टोर your years.
And in this verse, God is basically speaking us, restoring the time that we have lost.
परमेश्वरले नि तपाईँको साललाई रेस्टोर गर्छु, किनेर फर्काइदिन्छु भनेको छ।
God will restore your years. He will buy the years for you.
त्यो क्रप्सहरू, त्यो सल्लाहले खाएको, त्यो मतलब जे पनि खायो, त्यो क्रपहरू जे पनि थियो, गहुँ चामल, त्यो मात्रै फर्काउने होइन, तर साललाई नै म फर्काइदिन्छु भनेको छ।
It does not only signifies the crop and the field, but it also signifies the time that you have lost.
हाम्रो शत्रुले धेरैचोटि चोरेको समयहरू हुन्छ
And sometimes our enemy steals our time,
अनि हामी आफै चाहिँ त्यो फर्काएर ल्याउन सक्दैनौँ,
and we cannot buy the time.
तर परमेश्वरले त्यो कुरोलाई ल्याइदिनु सक्नुहुन्छ।
But God can.
मोसालाई हेर्नुहुन्छ भने अघि भर्खर हामीले कुरा गरिरहेको थियौँ मोसाको जीवनलाई।
As I was talking about the life of Moses,
40 वर्ष उसले फारोको प्यालेसमा बिताएको छ।
40 years he lived a life in a palace,
40 वर्ष उजाड भूमिमा उसले बिताएको छ।
40 years in the desert.
यो सबै समयहरू चाहिँ उसलाई तयारी बनाइरहेको छ।
And this 40 years was a time of preparation for him.
एउटा विल्डरनेसको समय थियो, त्यसमा उसलाई ट्रान्सफर्म गरिरहेको छ।
And wilderness was a time where he was transformed.
त्यो विल्डरनेसको समयमा, त्यो उजाड भूमिको समयमा मोसालाई किन परमेश्वरले लगिरहनु भएको छ भन्दाखेरि चाहिँ उसको राजाको त्यो जुन चाहिँ जग्गामा बसेको घमण्डलाई नम्रतामा परिवर्तन गरिरहेको थियो।
And the reason why Moses had to go to the wilderness was to break the pride which had left, which had lived the life of a king in the palace.
त्यो प्यालेसको, त्यो राज दरबारको त्यो एम्बिसियसलाई, त्यो एम्बिसनलाई, त्यो एक प्रकारको उसको एम्बिसनलाई चाहिँ परमेश्वरमा निर्भरतामा उसले के गरिरहेको थियो भन्नुहोस् त, सिकिरहेको थियो हालमा।
Whatever ambition he had while living in the palace, he was learning to trust in the wilderness through God's strength.
उसको त्यो ट्यालेन्टहरू जति पनि उसले गर्नु सिकेको ट्यालेन्टहरू, सायद मान्छे मार्नु सिकेको थियो होला होइन, तरवाल चलाएर मान्छे मार्न सिकेको थियो होला, कतिवटा कुरोहरू सिकेको थियो होला, उसको ट्यालेन्टहरू थियो होला, त्यसलाई नि उसले अनोइन्टिङमा परिवर्तन गरिरहेको थियो।
So whatever things he had learned in the palace, he went to the wilderness to sharpen through the anointing.
उसको प्रिपरेसन जुन चाहिँ राजाको प्यालेसमा जुन चाहिँ प्रिपरेसन थियो त्यसलाई परमेश्वरले घुमाइदिएर यस्तो उजाडमा उसलाई परमेश्वरले फेरि तयार गर्नुभयो। तर त्यो तयार गर्दै गर्दाखेरि चाहिँ नि ऊ कस्तो भइरहेको थियो भन्दा चाहिँ शक्तिशाली बनिरहेको थियो।
But the things which he had learned in the palace, when he came to the wilderness, God was preparing him in a very mighty way.
Sometimes परमेश्वरले चाहिँ हामीलाई रिडिम गर्नुहुन्छ, हाम्रो समयलाई रिडिम गर्नुहुन्छ, जब हाम्रो प्रिपरेसनको समयलाई नै शक्तिको समयमा परिवर्तन गर्नुहुन्छ।
God redeems us when He wants us, but when He wants to redeem us, He prepares us in a very powerful way.
परमेश्वरले यो व्यक्तिलाई राजा बनाउन चाहेको थिएन, तर छुटकारा दिने एउटा डेलिभरर बनाउन चाहेको थियो।
God did not want Moses to be a king, but He wanted him to be a deliverer.
अझै हामी हेर्दै जाउँ ल। तेस्रो कुरो हामी के कुरा गरिरहेको छौँ भन्दाखेरि चाहिँ, यसले यो कुरोले जुन चाहिँ हामी रिडिमिङ टाइमको कुरा गरिरहेको छौँ, यसले नि स्पिरिचुअल अवेकनिङलाई देखा परिरहेको हुन्छ।
So
तपाईँ आत्मिकी जागरुक हुनुपर्छ।
redeeming time also means spiritual awakened.
पावलले विशेष गरी यहाँ नि यो कुरोलाई राखिरहेको छ। एफिसी 5:14लाई पढिदिनुहोस् त।
Ephesians 5:14 says that.
यसैले यस्तो भनिएको छ,
एफिसी 5:14।
यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
यहाँनिर नि 15 आउनु अगाडि, यो हाम्रो ओपनिङ भर्स चाहिँ 15बाट थियो, तर त्यो 15 आउनु अगाडि 14मा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अवेक भनेको छ, उठ जाग भनेको छ।
And 5 verse 14 says, awake.
अनि चाहिँ 15मा के कुरा गरेको छ भन्नुहोस् त। अघि के गरेको थियो? 15मा के को कुरा गरेको थियो? रिडिम्सनको कुरा गरेको थियो, टाइमलाई परमेश्वरले किनेर ल्याउने कुरा गरिरहेको थियो।
And 15 spoke about redemption.
तर त्योभन्दा अगाडि चाहिँ पावलले जानेर के कुरा गर्छ भन्दाखेरि चाहिँ जाग्ने कुरा गर्छ, उठ्ने कुरा गर्छ, अनि ख्रिस्टले दिनुहुने ज्योतिलाई पक्रिने कुरा गरिरहेको छ।
And Paul speaks about spiritual awakening and standing up for the truth.
तपाईँ अनि म नि स्पिरिचुअली ट्युन हुनु इम्पोर्टेन्ट छ।
We have to be spiritually tuned, and it's very important.
धेरैजना फिजिकली आजको दिनमा तपाईँ जागो हुनुहुन्छ, तर आत्मिकी सुतिरहनु भएको छ।
And most of us physically we are awakened, but spiritually we are asleep.
तपाईँले याद गर्नुहोस् त, म दुई तिनवटा कुरा गर्छु, तपाईँमा त्यो कुरो छ कि छैन?
I'll ask you a few things. Just test yourself whether if you have the quality or not.
यो कुरो छ भने हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ हामी आत्मिकी जागरुक छौँ, हामी जागेका छौँ।
If you have whatever I'm about to ask, that means you're spiritually awakened.
तपाईँ चर्च आउनुहुँदैछ, तर परमेश्वरको लागि तपाईँ प्यासनेट हुनुहुन्छ।
You are coming to church, but at the same time you are passionate for the Lord.
एउटा।
First,
दुईटा, तपाईँ चर्च आउनुहुँदैछ तर घरमा पनि धेरै प्रार्थना गरिरहनु, धेरै चाहिँ लाउँदैन, प्रार्थना चाहिँ गरिरहनु भएको छ।
you are coming to church, but at the same time you are praying at home. Second,
तेस्रो, तपाईँ चर्च आउनु भइरहेको छ तर काहीँ न काहीँ तपाईँलाई परमेश्वरको भोक लागिरहेको छ, तपाईँलाई काहीँ न काहीँ परमेश्वरको कुरा बुझ्नु अनि परमेश्वरको कुरा जान्नु, त्यो एक प्रकारले तपाईँलाई भित्रबाट त्यो हङ्गर भइरहेको छ।
you are coming to church, but while coming to church, you have that hunger to know Him more.
चौथो, तपाईँ चर्च आइरहनु भएको छ, तपाईँको दर्शन तपाईँलाई छ, म केही न केही परमेश्वरको लागि गर्छु, केही न केही सोच परमेश्वरले तपाईँलाई दिनुभएको छ।
The fourth point is you're coming to church and you have the vision that you will do something for the Lord.
यसमा नि तपाईँको तिनटै कुरो तपाईँसँग छ भने तपाईँ आत्मिकी जागो हुनुहुन्छ।
So if you're aligned with these 3 points, that means you're spiritually awakened.
तपाईँमा यो चारटामा तिनवटा कुरो छैन भने नि काहीँ न काहीँ तपाईँ निन्द्रा लागिरहेको छ तपाईँलाई,
That means if you do not have the 4 qualities, that means somewhere you are asleep.
बाहिरबाट चाहिँ होइन तर भित्रबाट स्पिरिचुअली।
Not from outside, but spiritually you're asleep.
Samson चाहिँ आज स्लिपिङ जायन्ट पनि भन्छ उसलाई।
Samson is often called the sleeping giant.
ऊ दलेलाको काखमा सुतिरहेको थियो अनि उसको कपाल काटिदियो।
He was asleep, and the girl cuts his hair.
समस्या चाहिँ उसको कपाल थिएन,
The problem was not his hair,
ऊ आत्मिकी सुतिरहेको थियो।
but he was sleeping spiritually.
उसको समस्या चाहिँ नि ऊ स्पिरिचुअली नि परमेश्वरको लागि प्यासनेट थिएन, परमेश्वरसँग ऊ जोडेको पनि थिएन, परमेश्वरको लागि हङ्गर अनि थर्स्ट पनि थिएन, अनि उसकोमा दर्शन पनि थिएन।
The problem with Samson was he was not connected to the Lord. He did not have the thirst. He did not have the vision.
मान्छे आत्मिकी प्रकारले झर्नु अगाडि नि उसमा यो कुरो हराउँदै जान्छ।
Before a man who will spiritually backslide or fall, you'll have this clues or what you'll have this symptoms in their life.
यो जोगाएर राख्नुपर्ने कुरा हुन्छ, किनभने यो छैन भने नि दलेलाले कपाल काटेको पनि यस्तो शक्तिशाली मान्छेलाई पनि थाहा भएन।
We have to protect these 4 points because it is a very key factor in our life.
स्यामसनले क्षमा गरोस् है, माथि पुगेर फेरि निकै बलियो मान्छे होला, चेप्टायो भने गाह्रो पर्छ। तर यहाँनिर तपाईँले हेर्नु भने साह्रै खासै मान्छे चाहिँ होइन है। कतिवटा बाइबलमा चाहिँ नेगेटिभ एक्जाम्पलहरू पनि देखेको छ है।
But we see sometimes physically we may be strong, but we have our weaknesses as Samson had.
धेरैचोटि हामीले हाम्रो इफेक्टिभनेस हाम्रो चर्चमा, हाम्रो फ्यामिलीमा गुमाउँदै गरेको हुन्छौँ, किनभने हामी सुतिरहेको हुन्छौँ।
Sometimes we lose the effectiveness in our family and in the church, the influence. Why? Because we are spiritually not awakened, but we are asleep.
हाम्रो पतन चाहिँ त्यो सिक्रेट प्लेसमा यो चारवटा जग्गामै भइसकेको हुन्छ धेरैचोटि।
We have to take the foot to the secret place. These 4 points.
अनि लास्टमा मात्रै हामी देख्छौँ उसले किन त्यस्तो गर्यो, ऊ कसरी त्यस्तो गर्नु सक्छ, ऊ त राम्रै चर्च आउँदै गरेको व्यक्ति किन यस्तो भयो।
And sometimes we have a lot of questions, when, why, why not, how.
मान्छे गिर्नु अगाडि उसले पहिला नै यो चारवटा सिम्टम्सहरू देखाइसकेको हुन्छ।
But before a man falls, he will already showcase the 4 symptoms.
र त्यसले गर्दा स्यामसनको जीवनबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि तपाईँले यो कुरोलाई जोगाएर राख्न सक्नुपर्छ। तपाईँ जति नै शक्तिशाली प्रभावशील व्यक्ति भएर पनि फरक पर्दैन, यदि तपाईँमा यो कुरो छैन भने तपाईँ पतनमा पनि पर्न सक्नुहुन्छ।
No matter how spiritually we may be or powerful may we be, we need to remind ourselves and protect with these 4 points.
त्यसले गर्दाखेरि हाम्रो ग्रेटेस्ट इन्भेस्टमेन्ट आजको दिनमा हेर्नुहुन्छ भने त्यो टाइम जो हामी परमेश्वरसँग बिताउँछौँ।
So today the greatest investment is our time spent with the Lord.
येशू ख्रीष्टको उदाहरणलाई तपाईँले हेर्नुभयो भने
If you see example of Christ,
येशू ख्रीष्टले त्यस्तो ठुल्ठुलो कुराहरू गरेर उहाँ के हुन्थ्यो भन्नुहोस् त, हराउनुहुन्थ्यो।
even when we see the life of Christ, he did so many miracles, but at the end, he spent time with his Father.
उहाँले आफू आफूलाई नै पछि सार्नुहुन्थ्यो।
He always used to back himself up.
Miracle गरिसकेर अथवा गर्नु अगाडि उहाँले तपाईँलाई उहाँ हराउँदै गरेको तपाईँले देख्नुहुन्छ।
And when we see in the Bible, even after doing miracles or before miracles, he used to be away from the crowd.
अनि त्यो पर गएर उहाँले प्रार्थना गर्नु थाल्नुहुन्थ्यो।
And when he used to be aloof or far from the crowd, he used to kneel and pray.
उहाँ चेलाहरूलाई चुन्नु अगाडि उहाँले प्रार्थना गर्नुभयो।
Even before choosing the disciples, he prayed.
क्रुसमा चढ्नु अगाडि गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो।
Even before the crucifixion, he prayed.
उहाँले हरेक मिराकल गर्नु अगाडि उहाँले प्रार्थना गर्नुभयो।
Even after every miracle, he prayed.
जुन चाहिँ नि तपाईँ अनि मैले देखाएको शक्ति चाहिँ तपाईँ अनि मेरो सम्बन्धबाट आउँछ, परमेश्वरको सम्बन्धबाट आउँछ।
The power which we demonstrate, it comes with the relationship with Christ.
जति परमेश्वरमा हामी इन्भेस्ट गर्छौँ टाइम, त्यति परमेश्वरको कुरो ममा रहन्छ।
So the more deeper we invest time with the Lord, the good things remains in us.
परमेश्वरमा बिताएको समय चाहिँ कहिले पनि चोर्नु सक्दैन।
The time spent with God can never be taken away.
संसारको सबै कुरो चोरेर लानु सक्छ,
Satan can take away everything of this world,
तर परमेश्वरमा बिताएको समय चाहिँ कहिले पनि चोरी भएर जाँदैन।
but not the time spent with God.
एउटा दौरेले उसले ठुलो रुख काट्दै गरेको हुन्छ,
A woodcutter cuts a big tree.
तर उसले जब जति ज्यादा दाउरा काट्छ उसले देख्छ कि आफ्नो बन्चरो चाहिँ के हुन्छ, चिल्लो भइसक्यो, धार गइसक्यो।
The more he cuts the bigger tree, he sees his axe is becoming blunt.
एउटा ज्ञानी व्यक्तिले चाहिँ के गर्छ भन्नुहोस् त, समयबाट ऊ निक्लिन्छ अनि आफ्नो बन्चरोलाई धार लाउन थाल्छ।
But a wise man, what he does is he stops in between and he again sharpens his axe.
तर मूर्खले चाहिँ के गर्छ भन्नुहोस् त, त्यही बोँदो बन्चरोले रुख काट्न थालिरहन्छ, रुख काटिरहन्छ।
But the unwise keeps on cutting with the axe even after it's blunt.
कसले ठिक पार्छ होला भन्नुहोस् त,
Who will make it all right?
कसले ठिक गर्छ?
Who will do it?
त्यो ज्ञानी मान्छे जसले के गर्छ, आफ्नो बन्चरोमा धार लाउँछ।
The wise man, he sharpens his axe and he cuts the tree.
तपाईँ अनि मेरो कुराहरू कतिवटा मिलेको छैन, कतिवटा कुरो भएको छैन, तपाईँले आफूलाई त्यो परिस्थितिबाट निकाल्नुहोस् बाहिर, प्रार्थना गर्न थाल्नुहोस्।
Sometimes in our life, our situation is not okay. You have to take a time out to pray.
धेरै मान्छेले तपाईँलाई बुझेको छैन, तपाईँ मिसअन्डरस्ट्यान्डिङमा परिरहेको छ, तपाईँले बुझ्नु सक्नु भएको छैन कुराहरू, तपाईँले आफू आफूलाई पछि सार्नुहोस्।
If people are misunderstanding you or you have not understand the mission, come away from it.
तपाईँले कुराहरू धेरै ठुलो गर्नुपर्छ, तपाईँलाई गाह्रो परिस्थिति आउन लागेको छ, तपाईँमा समस्या आउन लागेको छ, तपाईँले आफूलाई पछि सार्नुहोस् अनि परमेश्वरसँग प्रार्थना गर्न थाल्नुहोस्।
If you think you're not able to withstand the storms of your life, your problems, your personal, your family, spend time with God.
त्यो चाहिँ धार लाएको जस्तो हो।
It is like a wise man, just making his axe sharper.
जति धार लाउनुहुन्छ नि त्यसपछि तपाईँले त्यो कुरोलाई एकैतालमा छिनाउन सक्नुहुन्छ, एकैतालमा कामलाई पुरा गर्दै तपाईँले देख्न सक्नुहुन्छ।
The more you sharpen yourself, it becomes even faster, when you cut the tree.
धेरै मान्छेले आज परमेश्वर बिना कोसिस गरेको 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 हुन्छ, तर सफलता उसले पाएको हुँदैन।
And there are people like us, few of us sometimes, we are doing with our own effort, but we are not trusting the Lord in the process.
तर तपाईँले आफूलाई पछि सार्नुहोस् अनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, अनि त्यसपछि तपाईँले सफलतालाई देख्नुहुन्छ।
Move away from that situation, spend time with Him, and you will see the fruit.
किनभने परमेश्वरले चाहिँ तपाईँको टाइमलाई रिडिम गर्न सक्ने चाहिँ उहाँ मात्रै हुनुहुन्छ।
The only person that can redeem you from your problem and from your time is God Himself.
तपाईँले आफ्नो काइरोस समयलाई चिन्नुपर्ने हुन्छ। एस्तरको किताब 4:14मा पढिदिनुहोस् त।
You have to know your Kairos time. The book of Esther.
परमेश्वरले नै आफ्नो काइरोस टाइमबाट मात्रै काम गर्नुहुन्छ। परमेश्वरले सधैँ यता र उता काम गरिरहनुहुन्न, तर परमेश्वरले सठिक समयमा सठिक काम गर्नुहुन्छ। एस्तरको किताब 4:14,
God works only through Kairos time.
4:14।
Esther 4:14.
यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपथमा पुगेकी हौ कि?
यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ for such a time as this भनेर नि, यही समयको लागि नै परमेश्वरले तिमीलाई राखेको हो भन्ने कुरो एस्तरको जीवनमा मानिसहरूले बोलिरहेको छ। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, एस्तरको इन्टायर लाइफ चाहिँ नि एउटै काइरोस टाइमको लागि बनिएको छ भन्ने कुरोलाई देखाइरहेको छ।
In the book of Esther, we see God was preparing Esther for only for this time, for one time.
एस्तरको इन्टायर लाइफले चाहिँ एउटै उद्देश्यलाई पुरा गर्न छ। त्यो चाहिँ के हो भन्दा चाहिँ डल्लै उसको जातिलाई उद्धार दिनको लागि।
The entire preparation of Esther was to bring salvation for his people, for her people.
One act of obedience, एउटा आज्ञाकारिताको कदमले नै उसको जातिलाई बचाएको छ।
Due to act of one obedience, she could redeem her people.
त्यसले गर्दा कतिजनाको लागि काइरोस थुप्रो हुन्छ, तर कतिजनाको लागि काइरोस एउटै आउँछ, तर एउटै त्यो मोमेन्टले नि लाइफलाई चेन्ज गरिदिन्छ।
There are a lot of time that God gives is Kairos time, but sometimes God gives only one Kairos time, and that's enough. परमेश्वरको अपोइन्टेड टाइमभित्र नै एस्तर पस्छ, उसले डल्लै जातिलाई नै परमेश्वरमा बचाउँछ। And Esther, as Esther enters Kairos time, she redeems her people.
त्यस्तै प्रकारले धेरैचोटि तपाईँ अनि म गाडीमा जाँदै गर्दा, हिँड्दै गर्दा, कसै मान्छेलाई भेट्दै गर्दाखेरि परमेश्वरले कन्भर्सेसन गर, बातचित गर भनेर भन्छ।
And sometimes when you're moving in a vehicle, in auto or wherever, the Holy Spirit prompts us to speak with that people.
अनि त्यो कन्भर्सेसनमा तपाईँले थाहा पाउनुहुन्छ उसको समस्या अनि तपाईँको समस्या एउटै छ भनेर।
And when we are talking with that person in conversation, we understand the problem of that person.
अनि उसले उद्धारलाई पाउँछ।
And he or she gets salvation.
धेरैचोटि कतिपल्ट अपर्च्युनिटीहरू आउँछ, तपाईँले यस भन्नुहुन्छ अनि तपाईँको डल्लै लाइफ नै चेन्ज भएर आउँछ।
And sometimes when an opportunity comes, we say yes, and your lifetime changes.
एउटा बिजनेस गर्नुहुन्छ अनि त्यसले तपाईँको डल्लै पर्सपेक्टिभलाई अनि डल्लै तपाईँको पर्सनालिटीलाई चेन्ज गरिदिन्छ।
And when you get success in business, the entire personality and the perspective changes.
एउटा कलिङलाई तपाईँ भेट्नुहुन्छ, बोलाहटलाई भेट्नुहुन्छ, अनि त्यो बोलाहटभित्र तपाईँ पस्नुहुन्छ, डल्लै तपाईँको लाइफमै परिवर्तन भएर जान्छ।
And when you know your calling, who you are called for, your entire perspective, your life changes.
यो काइरोस टाइम चाहिँ परमेश्वरको समय हो जहाँ तपाईँ एन्टर गर्नुहुन्छ अनि तपाईँको सोच विचार सबै कुरो बदलेर जान्छ।
And when you enter the Kairos time that God has called you to be, your perspective changes, your life changes, your situation changes.
पौलुसले नि मान्छेलाई दोहोऱ्याएर ल्याउँदै थियो अनि उसले हिर्काउँथ्यो, मार्थ्यो, कुट्थ्यो अनि चर्चलाई जलाउने गर्थ्यो। अनि त्यो दिन पनि दमस्कसको बाटोमा उसले मान्छेलाई बन्द बनाएर ल्याइरहेको थियो।
And when you see the life of Paul, before he had encountered in the road of Damascus, he was a slayer. He was persecution church.
अनि यस्तो लाइटले उसलाई स्ट्राइक गर्यो, यति त्यही ज्योतिले उसलाई हिर्कायो अनि ऊ छेद भएर घोडाबाट झर्छ।
And as he was riding on his horse, a light came from heaven and he fell on the ground.
अनि माथिबाट आवाज आउँछ,
And a voice comes.
From heaven,
Saul, Saul, तैँले मलाई किन खेदो गर्छस्?
"Saul, Saul, why do you persecute me?"
यो मोमेन्टले नै उसको लाइफै चेन्ज भएको छ।
This one moment changes the life of Saul.
ऊ साउल होइन, पावल बनेको छ।
And he became Paul.
ऊ त्यो टाइमभित्र यस्तो पस्छ कि त्यो टाइमदेखि बाहिर उसको अर्को जीवन, टाइमबाट उता अर्को जीवन भएर गएको छ।
When he entered this Kairos time, he became another person.
परमेश्वरको हस्तक्षेपले जीवनलाई परिवर्तन गर्छ।
And when God intervenes you in your life, your time, your season changes.
तपाईँ अनि म प्रिपेयर भइराख्नुपर्छ।
We have to be prepared at every time.
मसँग अझै धेरै कुरो छ, तर म सायद पछि कन्टिन्यू गर्छु होला, किनभने टाइम लाग्छ जस्तो लागिरहेको छ। म तपाईँलाई एउटा क्वेसनबाट, यो तिन चारवटा क्वेसनबाट हामी आजको यो सेसनलाई अन्त गर्छौँ।
I'll ask you a few questions and then I will end the session today.
तपाईँ कुन चाहिँ सिजनमा, कुन चाहिँ टाइममा आज बसिरहनु भएको छ?
Which season and time are you in?
प्रिपरेसनको हो कि?
Are you in preparation?
त्यो प्रिपरेसनको समयमा पसिरहनु भएको छ कि?
Are you in a season of preparation
टेस्टिङको, परमेश्वरले तपाईँलाई जाँच गरिरहेको छ कि?
or testing?
हार्भेस्टको, कटनी गरिरहेको, केही कुरो खुसी आनन्दको कुरो भइरहेको छ कि?
Is it of harvest? Are you in a joyful mode?
या ट्रान्जेक्सनको, चेन्जको सिजनमा पसिरहनु भएको?
Are you in a season of transition?
तपाईँ कुन चाहिँ सिजनमा पसिरहनु भएको छ आजको दिनमा?
Which season are you entering in?
के कुरोले तपाईँको समयलाई स्टिल, चोरिरहेको छ?
Or is there anything that is stealing your time?
डिस्ट्र्याक्सनले।
Is it distraction?
Distraction धेरै प्रकारको हुन्छ।
Distraction can be of different modes.
तपाईँको फोन पनि डिस्ट्र्याक्सन हुन्छ।
Your phone itself is a distraction.
धेरै प्रकारको डिस्ट्र्याक्सन हुन्छ। पापले।
Distraction can be of many things which leads you to sin.
पाप मात्रै एउटा extra category, distraction, sin.
Distraction, sin.
पापले पो तपाईँलाई अड्काएर बसिरहेको छ कि?
Is it sin that is distracting you?
कोही बेला हुन्छ नि, कहिले मान्छेले भन्ने गर्छ कि मनपर्दो पाप क्या, ओ बडे dear sin.
Sometimes people have this instinct, oh, this is very close to me, this sin.
त्यो पाप चाहिँ तपाईँले नै मन पराएर राख्नु भएको।
And that sin does not come from Satan, but it's you that is holding your things with you.
त्यो पापसँग तपाईँको ह्याबिट छ, त्यो पाप तपाईँले गरिरहनुहुन्छ।
And that's a habitual sin.
म एक दुईवटा उदाहरण दिउँ।
I'll give you a few examples.
कसैको कुरा गर्नु।
Like number one is gossip.
यति साह्रो मनपर्छ।
We like to gossip so much.
तपाईँलाई थाहा छ त्यो गर्नु चाहिँ हुँदैन।
We know we are not supposed to gossip,
तर पनि तपाईँलाई मन चाहिँ पर्छ।
but you love gossiping it.
तपाईँलाई थाहा छ छोड्नुपर्छ, नराम्रो हो।
You know you have to live it, it's a bad habit.
तर मौका पाए कि दिइहाल्नुहुन्छ।
But when the time comes, you open your mouth.
बुझ्नुभयो नि? मैले तपाईँलाई सिकाएको, मतलब देखाएको मात्रै पापको उदाहरण।
I'm just giving an example of sin.
डर।
Now, second is fear.
डरले पो तपाईँको टाइमलाई चोरिरहेको छ कि?
And fear, is it fear that is stealing your time?
त्यो चिन्ता अनि शोक जो चाहिँ तपाईँमा छँदै छैन, भएकै छैन, त्यसमा पो तपाईँले टाइमलाई बिताइरहनु भएको छ कि?
Is it the worries that is eating your time, which is not in reality?
अनि चौथो चाहिँ झन् मजाको कुरो छ।
The fourth
सुबिस्ता।
is the comfort.
यो सुबिस्ताले पनि के गर्छ भन्दा चाहिँ एकदमै त्यसले पनि हाम्रो टाइमलाई के गर्छ भन्नुहोस् त, लान्छ।
Comfort also takes away the time.
अब यसमा मलाई धेरै कुरो भन्नु छ, तर म भन्दिनँ, फेरि म लामो जान्छु, मलाई थाहा छ। त्यसले गर्दा म यतिमै मैले आफूलाई कन्ट्रोल गरेँ ल। पहिलो प्रश्न थियो, कुन चाहिँ सिजनमा तपाईँ हुनुहुन्छ?
Which season are you in? Question 1.
हो, त्यसमा चारवटा तपाईँले आफूलाई हेर्न सक्नुहुन्छ। तपाईँ प्रिपरेसनमा पो छ कि?
Are you in depression?
टेस्टिङमा पो छ कि?
Are you in testing?
हार्भेस्टमा पो छ कि?
Are you in harvest?
ट्रान्जेक्सनमा पो छ कि?
Or are you in transition?
दोस्रो कुरो हो, के कुरोले तपाईँको समयलाई चोरिरहेको छ?
Second, what is stealing your time?
डिस्ट्र्याक्सनले पो हो कि?
Is it distraction?
पापले पो हो कि?
Sin?
डरले पो हो कि?
Fear?
कम्फर्टले पो हो कि?
Or comfort?
3 number कुरो,
Question 3.
परमेश्वरले तपाईँलाई आजको दिनमा के गर भनेर भनिरहेको छ?
What is God asking you to do today?
सबैभन्दा ट्रेजेडी, अघि हामीले सुरु गरिरहेको थियो कि छिटै मर्नु पनि ट्रेजेडी होइन।
Greatest tragedy is not dying early.
तर सबैभन्दा ठुलो ट्रेजेडी चाहिँ परमेश्वरको सामु अनफिनिस कामलाई, अनफिनिस ओबिडियन्टलाई, अनफिनिस कुरोलाई लिएर परमेश्वरको अगाडि उभिनु चाहिँ सबैभन्दा ठुलो ट्रेजेडी हो।
The greatest tragedy is standing before God with unfinished obedience.
आउनुहोस्, हामी एकछिन आँखा चिम गर्छौँ।